सकेको छ। अब यहाँहरू त्यसमा संलग्न भइराख्नु भएको छ त यहाँहरूले कति प्रयास गर्नुभएर सक्नु भएको छैन भने यो हुन्छ र यहाँ हुन्छ, यसरी हुन्छ भन्ने कुरामा म जान चाहिनँ। तथापि पनि अहिलेको सन्दर्भमा एक दुईवटा कुरा केही भन्नलाई, उद्योग केलाई भनिन्छ? कुनै विशेष क्षेत्रमा भारी मात्रामा सामानको निर्माण, उत्पादन अथवा बृहत रूपले सेवा गर्ने। यसले के प्रश्न देखाउँछ भने हामीले उत्पादन गर्छौँ, त्यसलाई बजारीकरण गरेर बेच्छौँ र त्यो चिज चाहिँ मानवीय सेवाको रूपमा हामीले अगाडि बढाउँछौँ। त्यो सँगसँगै हामीले आय आर्जन पनि गर्छौँ। यी चिजलाई प्रष्ट रूपमा व्याख्या गरिसकेपछि अब हाम्रो दायित्व के हुन्छ? त्यो दायित्व भनेको यहाँहरूले आफ्नो बलबुताले अहिलेको अवस्थामा जसरी उद्योगहरूलाई स्थापना गरेर आफूले उत्पादन गर्ने भए उत्पादन गरिराख्नु भएको छ, त्यो आफैमा महत्त्वपूर्ण छ। कतिको अहिलेको समय सन्दर्भले ती उत्पादित वस्तुहरू अहिलेको अवस्थामा बजार लिन सफल भए, त्यो भनेको अब अल्लोकै कुरा गरौँ, अहिले टोपी हामीले लाएकै कुरा गरौँ, यी चिजहरूले गरे, कति यसैमा लागिराख्नु भएको छ, अझै त्यसमा लाग्ने गरी कति आइराख्नु भएको छ, त्यो आफ्नो पाटो भयो। तर कति यी बाहेककाहरू छन् जसलाई स्थानीय सरकारदेखि लिएर सबै जिल्ला स्थित कार्यालयहरूले पनि यहाँहरूलाई, यहाँका उद्योगीहरूलाई तालिम दिएको छ। त्यो तालिम दिएपछिको आउटपुट आयो कि आएन त? मलाई थाहा छ कपाल काट्ने तालिम योभन्दा अगाडि खादबारी नगरपालिका त्यो बेला हुँदा दिएको थियो। कुनै पनि त्यो तालिम प्राप्तले कपाल काट्ने काम गरेन। किन? उसलाई त्यो विदेश जानको लागि मात्रै त्यो कागज चाहिएको थियो। एउटा कमल सर, कमल लामा, सायद उहाँ रिटायर पनि भइसक्नु, उहाँले मात्रै एउटा यहाँ व्यवसाय खोलेर बस्नुभयो। तर अहिले गौरव के गर्नुपर्छ भने कम्तीमा पनि लेडिजहरू, महिलाहरूले चाहिँ यो सौन्दर्यको जुन कार्यक्रम गर्छ, कपाल काट्ने काम छ, यो चाहिँ घरै पछि छ। त्यसले कति पालिनु भएको छ उहाँहरूमा, कति त्यसले चाहिँ इन्कम भएको छ त्यो आफ्नो ठाउँमा छ, तर जे पनि आफू स्वरोजगार भएको छ र केहीलाई रोजगार दिएको छ। त्यसकारण कति कुराहरू राज्यसँग मात्रै ताक्ने भन्दा पनि आफूले नै त्यसलाई अगाडि बढाउने पनि हो भन्ने कुरालाई मैले जोड दिन चाहेँ। विशेष गरी अहिलेको अवस्थामा यी नेतृत्व सम्हालिराख्दा नेपालीहरू 100% कुनै न कुनै पार्टीमा आबद्ध छ, त्यो स्वाभाविक प्रक्रिया हो, यसलाई अन्यथा नमानौँ। तर त्यो नेतृत्व वर्ग यस्ता संस्थाहरूमा आइसकेपछि उसको एउटा बोर्डर लाइन उसले कोर्नु जरुरी छ। योभन्दा उता चाहिँ म जान्न है, भला म एमालेको हुँ, भला म काङ्ग्रेसको हुँ, तर म यो घरेलु तथा साना घरेलु नेपाल घरेलु तथा साना उद्योग महासङ्घको चाहिँ अध्यक्ष हुँ या कोषाध्यक्ष यहाँ सचिव हुँ। त्यसकारण हामीसँग आबद्ध भएका उद्योगीहरूको आवाजलाई मैले कहाँ पुर्याउनुपर्छ? त्यो पालिकामा हुन्छ कि सम्बन्धित पालिकामा, त्यो प्रदेश सरकारको यहाँ कार्यालयमा हुन्छ कि, यी चिजहरूमा चाहिँ यहाँहरूको कतिको भूमिका रह्यो? त्यही भएर त यो सङ्गठन चाहियो, एउटाको आवाज नसुन्ने भएर नै यो सङ्गठन चाहियो। त्यसकारण सङ्गठन आफै बढेर जाँदैन, यहाँ घरेलुमा दर्ता भएको सबै त्यसै पनि आउँदैन। तपाईँको भूमिकाले दुई चारजनालाई चाहिँ परिवर्तन भएको, उसको आवाज पुगेर उसले केही गर्नु सकेको र त्यसको आउटपुट देखेको भयो भने मात्रै स्वत तपाईँले जानै पर्दैन, स्वत उहाँहरू आबद्ध भएर यहाँ आउन सक्छ। त्यसकारण अबको नेतृत्वले यो चिजलाई चाहिँ विशेष ध्यान दियोस्। यसमा हामी सँगसँगै छौँ, स्थानीय सरकार आफ्नो पाटोमा छ भने हामी पनि सँगसँगै छौँ र हाम्रो माध्यमबाट प्रदेश सरकारका यी घरेलु कार्यालय, कृषि ज्ञान केन्द्र, सङ्घको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालयहरूमा त्यसको रिक्वायरमेन्ट अनुसार तपाईँहरूले पाउनुपर्ने कुरा केही छ भने ल्याउनुहोस्। त्यो महासङ्घ मार्फत आए पनि हुन्छ, डाइरेक्ट आए पनि हुन्छ। समय सन्दर्भमा ती चिजहरू सूचना निस्किन्छन्, त्यसमा तपाईँ किन पर्नुपर्ने, तपाईँको जिकिर सही छ भने त्यसमा पार्ने कुरामा हामी पनि पहल गर्छौँ। यी कुराहरू सँगसँगै गयो भने मात्रै हुन्छ। त्यसमा विशेष भूमिका यो महासङ्घको हुनुपर्छ, जिल्ला स्थित महासङ्घको। अर्को कुरा, सबै जिल्लामा यसले कभर गर्नु नसक्ने हो भने अहिलेको मोडालिटीले जिल्ला एउटा कार्यकारी पोस्टमा हुँदैन प्राय अहिलेको मेकानिजम। भनेपछि तपाईँहरूले नगर स्तरीय, पालिका स्तरीय जुन गर्नुहुन्छ ती चिजहरूमा पनि सक्षम मान्छेहरू ल्याउनुहोस्। उसको आवाज यहाँ आउँछ, यहाँबाट त्यो आवाज संयुक्त रूपमा कहाँ लानुपर्ने हामी लगाउँ भन्ने कुरालाई मैले यहाँ जोड दिनु चाहेँ। अब अहिलेको अवस्थामा उत्पादन त भयो, बजारीकरण चाहिँ यहाँहरूको सबभन्दा प्रब्लम हुन्छ। जस्तो मुढा बनायो, कारागारले बनाएको त बजारतिर धेरै खपत भएछ। कतिलाई बाँसको मुढा बनाउने अथवा अन्य तानको सबै दिएर पछिल्लो पटक पनि सरकारले, प्रदेश सरकारले उसलाई बिल्डअप गर्यो, तर ती चिजहरू पनि राम्रोसँग आउन सकेको छैन नि त। यसमा दोष कसको त? खालि सरकारले गरेन मात्रै भन्ने कि? यसमा स्थानीय सरकारको एउटा चाहिँ कमजोरी चाहिँ के छ भने अहिले प्रष्ट रूपमा स्थानीय सरकारहरूलाई कार्यविधि बनाएर सङ्घीय सरकारले एक स्थानीय तह एक स्थानीय तह एक के अरे भनेर प्रष्ट आज होइन, अघिल्लो 5 वर्ष अगाडिभन्दा धेरै ल्याएको छ। कार्यविधि प्रष्ट छ, त्यसमा कसरी जग्गा उपलब्ध गराउने, त्यो गराइसकेपछि कसरी पैसा माग्ने स्थानीय तहले, त्यसमा साझेदारी उसको कसरी हुने, कम्तीमा औद्योगिक ग्राम भयो भने र त्यो जमिन उपलब्ध भएर त्यसमा पानी बिजुली सबै पुर्याउने काम त सरकारले गर्छ नि। जमिन पहिला उपलब्ध गराऊ यति रोपनी भनेर छ। पहाड र हिमाली जिल्लामा सायद म गल्ती छैन भने 20 रोपनी कति हो। त्यसकारण यी चिजहरूमा ती चिजहरू भएर हामीले पूर्वाधार तयार गर्दै गयो भने एक दिनमा आजको भोलि हुने होइन, त्यो उसको कार्यकालमा पनि नहोला 5 वर्षभित्र, तर पनि यो अनगोइङ प्रोसेसमा उसले ती चिजलाई छिराउनु पर्यो। त्यसो भयो भने अहिले हामीले घरमा यहाँ गरिरहेको चिजमा जति कठिनाइ छ त्योभन्दा अपग्रेड गरेर म जान चाहन्छु भन्यो भने त्यो औद्योगिक ग्राम जसमा घर बनाइन्छ, जहाँ बिजुली सस्तो पाइन्छ, जहाँ कसै अरूको घरमा तपाईँले भाडा लिएर चलाउनु भएको उद्योग छ भने त्यो ठाउँमा चलाइसकेपछि त्यसै सहज हुन्छ, भाडा कम हुन्छ, अनि पानी बिजुलीको सहजता हुन्छ, सेक्युरिटीको कुरा आउँछ। यी यस्ता कुराहरू छन् जसलाई हाम्रै र हामीले नै पुरा गर्नुपर्ने हुन्छ। तर फेरि पनि मैले यसमा फेरि भने जिम्मेवारी सबैलाई आफ्नो आफ्नो तोकिदिएको छ कानुनले, ऐनले, नियमले। अब त्यो जिम्मेवारी उसैले पुरा गर्नुपर्छ, उसैले त्यसमा चाहिँ घोत लिनुपर्छ। त्यसकारण यी चिजहरू छन्, यसमा कमजोरी भएका छन्, हामीले सकेन होलाम, तर पनि यसमा त्यो चिजलाई घचघच्याउने गरी यस्तो त रहेछ भन्ने कुराको यो संस्थाले अगुवाई गरोस्। प्रत्येक पालिकामा एउटा औद्योगिक ग्राम बनाउने, त्यो भोटखोलामा सम्भव नहोला, त्यो चिचिलामा सम्भव नहोला, तर खाँदबारीमा, चैनपुरमा, 5 खपनमा हुनसक्छ नि। त्यसकारण यी चिजहरूमा यो महासङ्घको धेरै भूमिका हुन्छ। हुन त जसलाई जे जिम्मेवार दियो उसैले गर्ने हो, अब उसले नगरेपछि दबाब त दिनै पर्यो, उसलाई घचघच्याउनै पर्यो। यी चिजहरू गरियो भने सायद हामीले हाम्रा कुराहरूलाई अगाडि बढाउन सक्छौँ। अर्को उत्पादनलाई बिक्री गर्ने सन्दर्भमा हामीले जिल्ला सभाबाटै एउटा मोडालिटी बनाएर अगाडि बढेका थियौँ। जस्तो हाम्रो यहाँ जिल्ला समन्वय समितिको दुईवटा तिनवटा कति सटर छ, त्यो खाली गरेर राखिरहेको छौँ हामीले। त्यसमा कोसेली घर चलाउने, त्यो भनेको स्थानीय उत्पादन प्रत्येक पालिकाहरूको के हुनसक्छ त्यो ल्याएर यहाँ राखेर बेच्ने। अब यो चलाउने कसरी, मोडालिटीको कुरा आयो। हामीले भन्यौँ यसलाई हामीले दाम तोकिदिउँ र कुनै व्यक्तिले भाडा तिर्नु परेन, त्यो भाडा बापतको पनि पैसा घट्ने गरी त्यो उत्पादित वस्तुमा नै रेट तोकेर उसलाई बेच्नु दिउँ, अनि उसले त्यसबाटै जति नाफा खान्छ उसले त्यो सन्तुष्टि हुने कुरा उसको के हुन्छ आफ्नो ठाउँमा चाहिँ ट्रायल गरौँ भन्यो। फेरि केही अध्यक्षज्यूहरूले मोडालिटी होइन, यो त हामीले हाम्रो हिसाबले चलाउँ भन्यौँ, त्यसपछिको कार्यविधि र मोडालिटीको कुरा नभएर अहिले सटर पनि खाली छ, चिज पनि चलाउन सकेको छैनौँ। यसले गर्दा अगाडि बढ्ने कुरामा पनि यी मोडालिटीका कुरा, नियमका कुरा, फेरि सबैलाई खुसी पार्ने कुराहरू बहुत गाह्रो छ। यो त हामी सबैले देखेकै छौँ नि, जसले काम गर्यो जसले गर्दैछ त्यसलाई सामाजिक सञ्जालमा गरेको गाली, अब त्यो छाती चिरेर उसले म क्लियर छु भनेर देखाउनु पनि सक्दैन। अहिलेको अवस्था काम गर्नेलाई धेरै गाह्रो छ। यी मोडालिटीहरूको कुरालाई अझै पनि हामीले केही गर्नु निक्योल गर्नु नसकेको हुनाले त्यो सटर पनि खाली छ, यहाँहरूको उत्पादनलाई ल्याएर बेच्ने अवस्था पनि हामीले सकेका छैनौँ। यसमा पालिकाले आफ्नै हिसाबले अगाडि बढ्ने कुरा त छँदैछ, तर पनि जिल्लामा केन्द्रित भएर यी चिजहरूलाई अगाडि बढाउन सकियो भने सबैको अपनौत्य हुन्छ भन्ने कुरालाई पनि मैले यहाँ जोड दिन चाहेँ। अब उत्पादन बढाउने कुरा अब जिडिपीमा अघि पनि आयो, उद्योगले 70% धानिरहेको अवस्थामा राज्यले दिने कुरा, अब यी लघु उद्योग नै हाम्रो उद्योगहरू हुन्, त्यसमा पनि फेरि अहिले यो लघु उद्योगहरू जो 5 लाखभन्दा मुनिकोलाई स्थानीय तह मार्फत अगाडि बढाउने भन्ने कुरा, त्यसपछि घरेलु कार्यालय अर्को छ, दुईतिरै फेरि दर्ता हुनुपर्ने, 5 लाखको स्थानीय तहमा दर्ता गरेकोले अरू अगाडि बढ्ने हुँदा घरेलुकै फेरि खोज्ने यी अप्ठ्याराहरू छन् दर्ता गर्ने कुरा। यी चिजहरूमा यहाँहरूको मुद्दा हुनु पर्यो। के हो सरकारको नीति, के हो स्थानीय तहमा 5 लाखभन्दा धेरको दर्ता गर्नु पाउने कि नपाउने, दर्ता गरिसकेपछि त्यो चिजमा कहीँ हामीले फेरि ऋण लिनु पर्यो भने घरेलुको खोज्नु पाउने कि नपाउने, यी चिजहरू नीतिमा पनि लडाइँ गर्नु पर्यो, नीतिमा भएको अस्पष्टतालाई पनि अध्ययन गर्नु पर्यो र यसमा आउटपुट दिन कसरी सकिन्छ भन्ने कुरामा यहाँले लाग्नुपर्ने हुन्छ। यो समिति त्यही भएर चाहिएको छ। त्यसकारण यो समिति जो आउँछ, पार्टी जोसुकै होस्, जो नेतृत्वमा आउने भनेको कुनै कुनै त्यो पार्टीभित्र आबद्ध भएकै मान्छे आउने हो कि सामाजिक प्राणी आउने हो। त्यसकारण कुन व्यक्ति कुन कलरको हो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो व्यक्ति त्यो ठाउँमा आएपछि त्यो धेरै कलर प्रयोग गरे कि गरेन भन्ने कुरा चाहिँ फेरि तपाईँहरूले पोइन्ट आउट गर्ने कुरा चाहिँ हो। यसले गर्दा यी सबै कुराहरूलाई माझेर यहाँहरूले जुन प्रयत्न गरिराख्नु भएको छ, अब उद्योगहरू कति त अब रिन्यू नभएर त्यसै धराशायी भएर पनि छोडिएको छ। अब हिजो हामीले नेपाली कागज बनाउने उद्योग, पहाडे कागज बनाउने उद्योग जताततै देख्थ्यौँ। अब नीतिगत रूपमा अप्ठ्यारो परेर हो, फाइदा नभएर हो, या अन्य कुनै व्यवस्थाले त्यो बाहिर गएको हो, यहाँ एउटा पनि कागज बनाउने फ्याक्ट्री देखिँदैन। किन? हिजोभन्दा झन् अगाडि गएर त्यसको एडभान्स हुनुपर्ने हो। झन् A4 साइजकै नेपाली कागज यहीँ त्यो फोटोकपीबाट प्रिन्ट हुने, प्रिन्टरबाट प्रिन्ट हुने बनाउनु सक्नुपर्ने हो, किन सकिएन? यी यस्ता चिजहरूमा चाहिँ अरूले गर्दैन, गर्ने तपाईँहरूले हो, जो त्यसमा आबद्ध छ उसैले गर्ने हो फेरि। र त्यसको आवाज, त्यसको चिजहरूलाई ल्याएर सम्बन्धित पक्षबाट कहाँ पुर्याउने कुरा हो, त्यो चाहिँ हामीले गर्नुपर्ने हो। त्यसकारण कति कुराहरू थाहै हुँदैन, जसलाई गरेको छ, जसले गरेको छ उसले थाहा पाउने कुरा हो। अब एकातिर यी भनिराख्दा, यतातिर यी भनिराख्दा वर्षौँदेखि कृषि पेसा अँगालेर योमा फाइदै हुँदैन भनेर अगाडि बढिराख्ने धेरै महानुभावहरू र केही व्यक्ति जो चाहिँ यसले त गर्छ के त हौ कृषि भनेर कृषिमा आबद्ध भएर महिनाको 3 लाखको टमाटर बेच्छ भनेर न्युज पढेको र उसको हेर्नु जाँदा साँच्चै बेच्ने व्यक्ति, यो के भिन्नता हो त? जो कृषिमै लागेर यत्रो लामो समय उसको हिजोको जेनेरेसन लागेको छ, आज लागिरहेछ, उसले उत्पादन गर्दा घाटा छ भन्छ, उसले 15, 14, 10जना मान्छेलाई लाएर अनि त्यो गोलभेडा टमाटर उत्पादन गरेर अगाडि बढ्दा चाहिँ उसलाई फाइदा छ भन्छ। अनि यी चिजहरूको भिन्नता के हो? यसलाई सोच्दा पनि अप्ठ्यारो लाग्छ र के भइरहेछ यो बुझ्नु पनि सकिरहेको छैन। कोही व्यक्ति हेर्दा काम गर्छ कि यसले जस्तो छ, उसले 2, 8, 10जना राखेर उत्पादन गरेर बेचेर फाइदा गरिरहेछ, गाडी चढिरहेछ। अर्को एकातिर हाम्रा कृषक भन्छौँ अथवा हामी जसले काम गरिरहेछ ऊ त मेहनती छ भन्छौँ, उसको म्यान पावर पनि छ, छोराछोरीहरू पनि छन् त्यही स्ट्यान्डर्डको, त्यो हैसियतको, तर उसले गर्ने काम छैन, उसले गर्नु सकेको छैन। किन? त्यसकारण हामीले चाहिँ, म चाहिँ समग्रमा के विश्वासमा पुगेँ भने जुन काम हामीले गर्छौँ त्यसमा जिम्मेवारी साथ धेरैतिर आँखा नढुलाई यो नै मेरो समृद्धिको आधार हो भनेर अगाडि बढ्यो भने पक्कै अगाडि बढिन्छ। हामीले सायद सपना धेरै देख्यौँ, धेरैतिरको देख्यौँ, एउटा कामले म समृद्धि हुन्छु, यसले नै मलाई मेरो खुट्टामा उभ्याउँछ भन्ने कुरालाई चाहिँ विश्वास पनि गरेनौँ। त्यसकारण पहिलो कुरा विश्वास गरौँ, जेमा आबद्ध छौँ त्यसमा के कठिनाइ छ, के आवश्यक पर्छ, सरकारको तर्फबाट त्यो मैले कसरी लिन सक्छु र त्यो लिने खालको बाटो छ कि छैन, समयमा मैले यी चिजहरू गर्नु पर्दा मैले पाउँछु भन्ने खालको ती चिजहरू ग्यारेन्टी भएर आउनुहोस्, तपाईँलाई पक्कै राम्रो हुन्छ। त्यसकारण पहिला त आफूले आफूलाई विश्वास गरौँ, आफूले गरेको कामलाई विश्वास गरौँ र यसैबाट मेरो समृद्धि हुन्छ, यसैबाट मेरो जनजीविका अगाडि बढ्छ भन्ने कुरामा अगाडि बढौँ, धेरै सपना पनि नदेखौँ। यति भन्दै फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रम।